नमस्कार, अन्यंगासेयो। स्वागत गर्न चाहन्छु यस भिडियोमा। हामी यस च्यानल मार्फत कोरियन भाषा सम्बन्धी दैनिक भिडियोहरू लिएर आउने गरेका छौँ। त्यसै क्रममा यसभन्दा अगाडिको भिडियोहरूमा हामी हाम्रो इपिएस टपिक बुकको चाहिँ कोर्स बुकको युनिट वाइज हामीले ग्रामरहरूको अध्ययन गर्दै आइरहेका छौँ। केही संक्षिप्त रूपमा अध्ययन गरेर त्यसको उदाहरण पनि हेरिरहेका छौँ। त्यसै क्रममा यसभन्दा अगाडिको भिडियोमा हामीले युनिट 16 सम्मको अध्ययन गरिसक्यौँ। आज चाहिँ युनिट 17 देखि अध्ययन गर्नेछौँ। यस युनिट 17 मा रहेको छ उल्ते अथवा लत्ते। यसको नेपाली अर्थ हुन्छ ने बेला अथवा दाखेरि, केही काम गर्ने बेला अथवा केही काम गर्दाखेरि भन्ने अर्थमा प्रयोग हुन्छ। र विशेष गरेर टाइमसँग जनाउने चाहिँ नाउनमा ते मात्रै पनि प्रयोग भएर आउँछ। ने बेला, दाखेरि अथवा को बेला भन्ने अर्थ पनि लाग्छ। अनि यसको उदाहरण हेरौँ, हाङ्गुके खाल्ते फिएङ्गिरुल थायो। कोरियामा जाने बेलामा चाहिँ प्लेन, फिएङ्गी भनेको प्लेन, हवाईजहाज चढ्छु भनेर भन्छ। र हिउगा ते, यो हिउगा भनेको चाहिँ एउटा नाउन जनाउने, बिदा भनेको एउटा समय जनाउने नाउन भएको हुँदाखेरि चाहिँ यसमा ते मात्र जोडिएको छ। हिउगा ते बिदाको बेला चाहिँ यहेङुल खाल्कयो भ्रमण जानेछु। यसरी उल्ते र लतेको ने बेला अथवा दाखेरि अथवा को बेला भन्ने अर्थ लाग्छ। अनि त्यस पछाडि अर्को ग्रामर रहेको छ उर्यागो अथवा र्यागो हादा भनेको ने विचार गर्नु, केही काम गर्ने विचार गर्नु, केही कुरा गर्ने विचार गर्नु अथवा कतै जाने विचार गर्नु, यो अवस्थामा प्रयोग हुन्छ। उदाहरण हेरौँ, छनुन ने म चाहिँ अर्को वर्षमा चाहिँ इसा हारेको हेयो भनेको इसा हादा भनेको चाहिँ बसाइ सर्नु अथवा घर सर्नु अथवा डेरा सर्नु भनेर इसा हारेको हेयो भनेको बसाइ सर्ने, घर सर्ने विचार गरेको छु भनेर यसरी र्यागो हादा र उर्यागो हादाको नेपाली अर्थ ने बेला, ने विचार गर्नु भन्ने अर्थ लाग्छ। त्यसै गरेर युनिट 18 मा रहेको छ नुनखत भनेको नेपालीमा यसको अर्थ हुन्छ नुनखतको ने कुरा। जस्तै उदाहरण हेरौँ, छनुन उम्मागुल थुनुन खसु छुवायो। म चाहिँ सङ्गीत सुन्ने कुरा चाहिँ मन पराउँछु, ने कुरा, नुनखतको ने कुरा नेपाली अर्थ हुन्छ। उल्कायो अथवा लकायो, यो चाहिँ क्वेसन मार्कसँगै आउँछ। औँ त अथवा औँ कि भन्ने नेपाली अर्थ हुन्छ। केही काम गरौँ कि अथवा गरौँ त भनेर अर्को पक्षको विचार बुझ्न वा सुझाव लिन प्रयोग गरिन्छ। अर्को पक्षको कसैको विचार बुझ्न वा सुझाव लिनका लागि चाहिँ उसको विचार बुझ्नका लागि प्रयोग गरिन्छ। जस्तै उरी खाची हामी चाहिँ सँगै छन्यगुल मगुलकायो, छन्यगुल मगुलकायो, हामी चाहिँ सँगै बेलुकाको खाना खाउँ कि अथवा खाउँ त भनेर यसरी प्रश्न गरेको छ, विचार बुझेको छ। अनि त्यसै गरेर युनिट 19 मा रहेको छ आ अ फोदा, यी हेर्नु, केही काम गरी हेर्नु, केही कुरा खाइ हेर्नु। यसको उदाहरण हेरौँ, यी खेइमी, यो गेम चाहिँ छङमाल छेमी सयो, साँच्चै राम्रो छ, रमाइलो छ, यो गेम चाहिँ साँच्चै रमाइलो छ, हानबन हे फोसेयो भनेर अ आ य हे, यो अ आ य मात्रै यसमा लेखे पनि यसमा हादालाई हे पनि हुन्छ, हादालाई हे पनि हुन्छ र इ आएमा य पनि प्रयोग हुन्छ। यसरी हानबन हे फोसेयो भने एकपटक चाहिँ गरी हेर्नुहोस् भन्दा पनि यसमा खेम भनेर गेमको कुरा आएपछि एकपल्ट खेली हेर्नुहोस् भनेर यसमा अर्थ लाउन सकिन्छ। यी खेमी छङमाल छेमी सयो हानबन हे फोसेयो, यो गेम चाहिँ साँच्चै रमाइलो छ, एकपल्ट खेली हेर्नुहोस् भनेर भनेको छ। अनि अर्को रहेको छ आस अस, एर भनेर यसको अर्थ हुन्छ। आस असमा यस अथवा हेस पनि प्रयोग हुन्छ। यसको नेपाली अर्थ हुन्छ एर। यो आस अस र गो उस्तै उस्तै सिमिलर किसिमका ग्रामरहरू रहेका छन्। यिनीहरूको बिचको भिन्नता हाम्रो च्यानल मार्फत भिडियो डिटेल्स रूपमा उपलब्ध छ, भिजिट गरेर हेर्न सक्नुहुनेछ। यो चाहिँ क्रमिक रूपमा हुने कामलाई जनाउँछ विशेष गरेर। जस्तै छिपे वास सुयसय, घरमा आएर आराम गर्ने, आराम गरे, घरमा आएर आराम गरे भनेर यो क्रमिक रूपमा घरमा आउने काम भयो, त्यस पछाडि आराम गर्ने काम भयो। यो अवस्थामा अस आस प्रयोग भएको छ।
यसरी आजको भिडियोमा चाहिँ हामी युनिट 19 सम्मको अध्ययन गर्यौँ। आगामी दिनका भिडियोहरूमा अन्य कोरियन भाषा सम्बन्धी आवश्यक पर्ने जानकारीमूलक भिडियोहरू ल्याउने बाचासहित आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।